टोली खाना खायो? खायो सर। आज हामी यहाँ किन भेला भएको थाहा छ? छैन सर। थोराङ पास मुक्तिनाथ एक्सेसको एक्ले भट्टी भन्ने स्थानमा आज बिहान 0800 बजे काठमाडौँबाट आएको केही विद्यार्थीहरू एभलान्समा परेको हुनाले र हामी माउन्टेन फौज भएको हुनाले र रेस्क्युमा दक्ष भएको हुनाले हेड क्वार्टरको आदेश अनुसार हामी तुरुन्त गएर रेस्क्यु गरेर फर्किने आदेश हुनाले हामी त्यहाँ मुभ हुँदैछौँ। विष्णु सर, मैले दिएको लिस्ट अनुसार सामान सबै रेडी छ?
सर। रेडी छ सर।
टोली, कसैलाई केही शङ्का?
छैन सर।
केही समस्या?
छैन सर।
ओके, त्यसो भए हामी जति सक्दो छिटो त्यस इलाकामा मुभ हुन्छौँ। टोली, फर्कन टेक अप। टोली, मेरो पछाडि मुभ।
तालिम चल सतर्क फटाफट। सबभन्दा पहिला माउन्टेन वारफेयर रेस्क्यु तालिममा आउनुहुने सम्पूर्ण शिक्षार्थीहरूलाई यस रक इलाकामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु।
र श्री उच्च शिखर शिक्षालयमा सञ्चालन भएको यस सिसम 2 high altitude and rescue refresher तालिमको तपाईँहरू सबैलाई चाहिँ हिमकलामा चाहिँ फँसेको एउटा क्राबासमा फँसेको एउटा व्यक्तिलाई कसरी चाहिँ उद्धार गर्ने, कस्तो किसिमको बेस बनाएर उसलाई चाहिँ बाहिर निकाल्ने भन्ने सम्बन्धी ज्ञानहरू तपाईँहरूलाई दिलाउनको लागि यस स्थानमा लगभग 3600 मिटरको हाइटमा उचाइमा तपाईँहरूलाई ल्याइएको छ।
कसैलाई केही शङ्का?
तपाईँको घर परिवारमा सबै ठिक छ? ल, तालिम गर्नलाई तयार छ? ल, छ भने कोर्स नचल, सतर्क। अफिसर फल आउट। विशेष छोड।
सलाम सर। सलाम सर। पोस्टले विश्राम। तालिम चल। विश्राम। तालिम चल। तालिम आइसको पछाडि सामेल।
बिले ठिक छ उस्ताद? युनिट श्री वज्रदल गण 6305, Captain Amar Rana, ready for climbing.
1, 2, 3, 4, 12, 13, 21, 27, 28, 29।
Shri Vajradal Gan 6305, Captain Amar Rana, ready for rappelling.
Go.
सम्भावित स्लोपहरूमा चाहिँ कसरी हामीले पार गर्न सक्ने, कसरी पार गर्ने भन्ने बारेमा तपाईँहरूलाई चाहिँ जानकारी गराउँदैछु। सबैभन्दा पहिला यो ग्लेसियर इलाकामा हामीले कहिले पनि एक्लै मार्च गरिँदैन। अहिले के भयो, कमान्डरले दिएको जिम्मेवारी, उसलाई दिएको आदेश नमानेर अचानक माथिबाट के भयो त, एभलान्च आउने सम्भावित एरियाबाट एभलान्च आयो। त्यो सल्लाहको रुखलाई घुमेर आउने जम्मा 7 जना रेडी अप। आउने यता सानो, यता सानो, यता सानो, मतिर फर्केर यता सानो, माउन्टेन रेस।
माउन्टेन रेस्ट मतिर छ, मतिर फर्किने, मतिर फर्किने, माउन्टेन रेस्ट, माउन्टेन रेस्ट। 1 2 3 4 5। गाह्रो भएको छ? गाह्रो भएको छ? किन ढिलो? बिहान पोजिसन, बिहान पोजिसन, तल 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 तल, बिहान बिहान बिहान। पन्जा खोल्ने, पन्जा
पन्जा खोलेर सबजनाले
अगाडि हेर्ने, त्यो आइसेक्स मुखमा च्याम्ने, ढिलो गरेर आउँछ, मुखमा च्याम्ने। बिहान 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 बिहान। अब छिटो आउँछ, फेरि दौडाउनु पर्छ। तल माथि खडा।
यत्रो ठाउँ ओगटेर बसेका छन् यी आर्मीहरूलाई पनि कति जग्गा चाहिएको हो।
आधा बजार त सिँगै ओगटेको छ, यत्रो भिडपाखा पनि यही आर्मीलाई नै चाहिँदो रहेछ। बिहान बिहान केही कामै छैन, पिटी कुदाएको छ, बेकार त्यो दुःख मात्र, केही कामै छैन यो आर्मीको।
आमा ढोक गरे।
भाग्यमानी भाग्यमानी।
बुवा ढोक गरे।
भाग्यमानी। आमा।
हेर के गति बनाएर आएको यस्तो।
ए हिरो, कस्तो भयो त माउन्टेन ट्रेनिङ?
एकदम डिफिकल्ट थियो बुवा, तर एकदम इन्जोय गरेर आएँ।
मेरो बोली कसैले सुन्ने होइन यो घरमा। त्यो लेकमा नजा भन्दा भन्दै गएर हेर मान्छे कस्तो भएर आएको।
कति कराउनु परेको भने ठिक भइहाल्छ नि एक दुई दिनमा। यस्तो आगो निल्ने उमेरमा पनि यस्तो सानोतिनो घाउ खटेरासँग डराउने हो र?
त्यही त भने आमा पनि हेर्नु न।
फेरि हेर न उहाँ बाउ छोराको एकै मुख हुन थाल्यो। ल ठिक छ, तँलाई के खानेकुरा मनपर्छ म बनाइदिन्छु।
हस्।
ल आइज बसेँ। अनि ट्रेनिङ राम्रैसँग बित्यो नि?
राम्रो भयो बुवा एकदम।
होइन, जहाँ पनि त आफै अघि सर्नुपर्छ त भनेको।
अब एकछिन ढिलो गरेको भए त्यो बच्चाको ज्यानै जान्थ्यो आमा।
अनि त्यत्रो मान्छे थियो त, तँ नै तातो आगोमा हाम फाल्नुपर्छ? आर्मी पुलिस पनि त आइपुगेको थियो।
अनि मेरो छोरो पनि त आर्मी नै हो नि त।
कसले होइन भनेको छ त नि? फेरि बाउ छोराको एउटै मुख भएको हेर न।
ल हुनु पर्यो नि त होइन, आखिर हामी बाउ छोरा त हो।
अनि देश र जनताकै सेवा गर्न भनेर त हजुरको छोराले आर्मीमा जागिर खाएको त आमा।
बाउ छोराको एउटै मुख भएपछि ल तँ आफै बाँधेर बस, सक्दिनँ म।
आमा म एकछिन साथीहरूलाई भेटेर आउँछु है बाहिर।
अनि सोल्टु सक्यो होइन त तिम्रो तालिम?
अँ सक्यो।
यत्रो ब्रिटिस आर्मीको छोरा भएर ब्रिटिस आर्मीमा भर्ती हुन नगएर तँलाई चाहिँ किन नेपाल आर्मीमा जानु पर्यो?
त्यही त, अनि तँलाई यो नेपाल आर्मीको जागिर चाहिँ के खान मन लाग्यो?
त्यस्तो होइन, सुन बुवा, म पनि ब्रिटिस आर्मीमा भर्ती हुन्छु ल।
हेर छोरा, तिमी अरूको देशको लाउरे होइन, आफ्नै देशको सेना हुनुपर्छ। अर्काको देशको लाउरे भएर पैसा त कमाइएला, तर आत्मसन्तुष्टि कहिल्यै पाइँदैन बाबु। जुन देश विश्वसामु कहिल्यै झुकेन, त्यस्तो मेरो देशलाई कहिल्यै कसैसँग झुक्न नदिन गौरवशाली सैनिक सङ्गठनको सदस्य भएर काम गरेको जस्तो अर्काको देशमा जागिर खाएर पाइँदैन बाबु। हाम्रा वीर पुर्खाहरूको पराक्रम र वीरताले इतिहासका पानामा स्वर्ण अक्षरले लेखिएको नेपाली सेनामा जागिर खाएर त्यसमा भर्ती भएर आफ्नै देशको माटोको सेवा गर्नुपर्छ छोरा।
अनि त्यसपछि मैले हाम्रो नेपाली सेनाको बारेमा खोजी खोजी अध्ययन गर्न थालेँ। हाम्रो नेपाली सेनाको गौरवशाली इतिहास र निस्वार्थ सेवाभावले मलाई लोभ्यायो। अहिले त मलाई म मेरो देश र नेपाली सेनाको लागि जन्मेको हुँ जस्तो लाग्छ।
है केटाले त जिलिङ्गै बनायो त, अहिले भर्ती हुन जाउँ जाउँ जस्तो लाग्यो।
भनेको मान्दैनस्, आफ्नो ज्यान बिगार्नलाई त्यो चिसो खान फेरि जाने भएछ है।
हेत्तेरिका, खालि उल्टो सोच मात्रै आउँछ है तिम्रो दिमागमा त।
होइन, यत्रो सम्पत्तिको मालिक त्यो चिसो खाएर दुःख गर्न किन जानु पर्यो भनेको नि मैले त।
तिमीलाई थाहा छैन, सेनाले पाउने मान प्रतिष्ठा यो सम्पत्तिले पाइँदैन क्या। हेर बुढी, यो उमेरमा त अझै भर्ती लिने भए त म आफ्नै देशको सेनामा भर्ती हुन जान्थेँ।
यिनका बाउ छोरासँग त कुरा गरेर साध्यै चल्दैन। भयो बाउ, भाग्यमानी।
भाग्यमानी हुनु बाबु, राम्रोसँग गरेर आउनु है, आफ्नो देशको नाम राख्नु।
हस् बुवा। टोली खाना खायो? आज हामी यहाँ किन भेला भएको थाहा छ? थोराङ पास मुक्तिनाथ एक्सेसको एक्ले भट्टी भन्ने स्थानमा आज बिहान 0800 बजे काठमाडौँबाट आएको केही विद्यार्थीहरू एभलान्समा परेको हुनाले र हामी माउन्टेन फौज भएको हुनाले र रेस्क्युमा दक्ष भएको हुनाले हेड क्वार्टरको आदेश अनुसार हामी तुरुन्त गएर रेस्क्यु गरेर फर्किने आदेश हुनाले हामी त्यहाँ मुभ हुँदैछौँ। विष्णु सर, मैले दिएको लिस्ट अनुसार सामान सबै रेडी छ?
सर, रेडी छ सर।
टोली, कसैलाई केही शङ्का?
छैन सर।
केही समस्या?
छैन सर।
ओके, त्यसो भए हामी जति सक्दो छिटो त्यस इलाकामा मुभ हुन्छौँ। टोली,
अहिलेसम्म नदेखेको बिचली देख्नु पर्यो, अब कत्तिको उठीबास लाग्ने हो।
यस्तो हावा र हुरीमा पनि ब्यारेकका आर्मीहरू उद्धार गर्न खटेका खट्टै छन्।
देख्यौ, तिमीहरू सधैँ गाली गर्थ्यौ आर्मीहरूलाई, यस्तो आपद र विपदमा पनि उद्धार गरेको छ आर्मीहरूले, आर्मीहरूलाई तालिम गराएको, त्यसै राखेको यो ठाउँमा आर्मीलाई।
हो त नि दाइ, बिचराहरू ज्यानको बाजी थापेरै दौडेका छन्, कतिको उद्धार गर्ने हो, कति के हुने हो।
आर्मी नभएको भए त कतिजना मरिसक्ने रहेछन् नि। हामी सधैँ ब्यारेकलाई जग्गा बढी भो भन्थ्यौँ, उनीहरूलाई त अझ धेरै जग्गा दिएर राख्नुपर्ने रहेछ नि।
देख्यौ, तिमीहरू सधैँ भिरमा गयो, झुन्डियो, काम छैन भन्थ्यौ तिमीहरूले। यस्तो आपद र विपदमा पनि, यस्तो अवस्थामा पनि आर्मीले खटिएर काम गरेको छ। अब त थाहा भयो नि तिमीहरू सबैलाई।
आपद विपदमा त आर्मी नै भगवान रहेछन् नि।
वेल डन टोली, हामी एभलान्च एरियामा समयमै आइपुगेको छौँ। मैले जानकारी पाए अनुसार एभलान्च एरिया यही हो। एभलान्समा परेका विद्यार्थीहरूले एबिडी नबोकेको हुनाले हामी एभलान्च रडको फाइन मेथडद्वारा सर्च गर्छौँ। सर्च मेथडमा कुनै शङ्का छ टोली?
छैन सर।
सर्च टोली ready?
Ready sir.
Forward down. Up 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 up.
Commander, मलाई शङ्का लाग्यो।
शङ्का लागेका व्यक्ति त्यही स्थान, अरू दुई कदम पछाडि। सर्च टोली, मलाई पनि यही स्थानमा शङ्का लाग्यो। साबेल टोली अगाडि बढ।
कमान्डर, कुन स्थानमा हो?
यही स्थान।
कमान्डर, यहाँ भिक्टिमको खुट्टा भेटियो।
अझै खोज्ने, अलि फास्ट। मेडिकल टोली अगाडि।
कमान्डर, अगाडि भिक्टिम देखियो।
साबेल टोली छिटछिटो सर्च गर्ने। मेडिक, के छ अवस्था?
कमान्डर,
हल्का श्वास प्रश्वास लिइरहेछ। सकेसम्म छिटो मेडिकल पुर्याएमा बाँच्न सक्ने सम्भावना धेरै छ।
Charlie 2 Charlie 1, Charlie 2 Charlie 1। दुईजना भिक्टिम जीवितै फेला परेको छ। नेक्स्ट आदेश के छ? Over.
Okay, well done guys. म धेरै खुसी छु। तपाईँहरूले आज पुनः आफूलाई एक उत्कृष्ट माउन्टेनियर र दक्ष रेस्क्युअर भएको प्रमाणित गर्नुभएको छ। अब फर्किँदाखेरि पनि विशेष चनाखो भएर फर्कने, आउँदाखेरि एभलान्च आउन सक्ने सम्भावना हुन्छ। त्यसकारण भिक्टिमलाई एकदम राम्रोसँग बेसमा ल्याउने। Over.
Charlie 2 Charlie 1 copied, over.